प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृंखला कथामिठो सारंगीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। अब सुन्नुहोस् राजनको कथा अंक 3।
नमस्कार हजुर, म दिलु गन्धर्व। राजनीतिको कुरा सुन्दा कत्तिको मजा लागेछ हजुर। यहाँ त सबैलाई राजनीति लागेछ हजुर। मणिरामका मुन्सीले बुथ क्याप्चर अरेको कुरा थाहा पाएपछि राजनका मुन्सीले न्यु खोजेर भोट हाल्ने बाकसै पल्टाइदिए हजुर।
के गर्नु भएको?
के गर्नुहुन्छ हजुर? यहाँ त मलाई ज्यान जोगाउनै गाह्रो भयो।
खै प्रहरी खै?
सुरक्षाकर्मी 4-5 जना छन्, सबै भागिसक्नु।
चुनाव पनि सकियो। स्थगित भएको ठाउँमा 3 दिनपछि चुनाव भयो। भोटले भरिएका बाकस सदरमुकाम ल्याएपछि भोट गन्न थालियो।
हालसम्मको मतगणनाको परिणाम यस प्रकार छ। 61वटा मतपेटिका मध्ये 43वटा मतपेटिकामा खसेको मतको गणना भइसकेको छ। हालसम्मको मतगणना अनुसार मणिरामले 9313 मत प्राप्त गर्नुभएको छ भने राजनले 9309 मत प्राप्त गर्नुभएको छ। हालसम्मको गणना अनुसार 70 मत रद्द भएका छन्, बाँकी मतगणना जारी छ। धन्यवाद।
के हो यस्तो? बिहानसम्म त 1200 मतको फरक थियो त।
अहिले त बुढाको मत अलि झर्दै झर्दै गएको छ। त्यसको लागि हामीले बुढालाई जिताउन जे पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि पर भट्टीमा बसेको केटाहरू सबैलाई तयारी अवस्थामा राख्ने र तुरुन्तै यहाँ
बुढाले हार्ने अवस्था भयो भने कहाँबाट कसलाई बोलाउनु पर्ने, के गर्ने गरेर
म फोन गर्छु केटाहरूलाई।
ओहो पार्वती, तिमीले मणिरामको टिमले त यस्तो षड्यन्त्र पो गरेको छ नि त।
हजुर हजुर,
यो त हामीले हाम्रो चाहिँ राजनलाई त भन्नुपर्छ नि।
भन्नुपर्छ दाइ, यो त भर्खरै गएर भन्नुपर्छ।
यो कुरा
पर्छ अरूलाई पनि। राजन दाइलाई भन्नुपर्छ। ल जनक दाइ।
खै अध्यक्षज्यू, अब उठ उठ भन्नुभयो, उठ्यो पनि जितेला जस्तो त छैन त।
होइन, चिन्ता नगर्नुहोस्।
कसरी नगर्नु चिन्ता?
दाइ, चुनावमा जितिन्छ कि हारिन्छ त अब?
होइन, हाम्रो मान्छेको जुन पकड छ नि त्यो मतगणना हुनै बाँकी छ नि।
के भयो जनकजी? ए पार्वती पनि
के भयो जनकजी?
ओहो युवराज, के भएन भन्नु न तपाईँ।
ल के भयो?
सुन्नु न,
भन त, के भयो त्यो? होइन,
हाम्रो मतगणना हुँदै थियो, त्यसमा चाहिँ मणिराम
एकदम तिमीले भन्न जाइनु पऱ्यो। यसो खास कुरो के हो भने चाहिँ त्यहाँ घोषणा भइरहेको थियो।
के जनकजी?
घोषणा गर्ने बेला हाम्रो मत त पहिला थोरै थियो, हामी 81 माथि भयो, जम्मा 4 मतको फरक भयो।
त्यो त थाहा छ,
4 मतको फरक तपाईँलाई थाहा छ। त्यसपछि त्यहाँबाट त्यो सुनिसके नि मणिरामको यतापट्टिको त्यो टोलीले त्यहाँ खसाखुसु खसाखुसु कुरा गरे। ए भनेर यसो कान थाप्नु गएको त अब हाम्रो चाहिँ हार्ने लक्षण भयो। कुनै हालतमा पनि हाम्रो मत तल भयो भने अब हामीले यो मतगणना गर्न दिन हुन्न। यदि मतगणना भइहाल्यो पनि त्यो गणकहरूलाई हाम्रो
आफैले
चाहिने यहाँ के यहाँ केटा बोलाम म
तातेर हुँदैन।
नतात्ने यस्तो कुरा सुने त नतात्ने कुरै भएन नि।
हामीले झगडा गर्न जाने कुरो हुँदैन, आउँदैन। हेर, बरु पुलिसलाई पो खबर गर्ने हो।
झगडा नगरौँ, म पुलिसलाई खबर गर्छु, डिएसपीसँग कुरा गर्छु।
हजुर,
हो यो कुरा त
हाम्रो मतको संरक्षण
यो ढिलो गरेर हुँदैन।
भोट गनेर पनि सकियो। कसले जित्यो होला हजुर? अड्कल काट्नुहोस् त, म त भन्दिनँ, घोषणै सुनौँ न।
यस जिल्लाको क्षेत्र नम्बर 3 को मतगणनाको अन्तिम परिणाम यस प्रकार छ। जस अनुसार राजनले 13,721 मत ल्याएर विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी मणिरामले 11,943 मत प्राप्त गर्नुभएको छ। मत परिणाम अनुसार राजनले 1,778 मतको अन्तरले विजय भएको घोषणा गर्दछु। निर्वाचन अधिकृत।
आराम हुन्छ, धन्यवाद धन्यवाद है।
अब यिनीहरू त हिजो मणिको उमा गएर हेर त आज हेर दही चिउरो भएर हाम्रो
हिजो चाहिँ नरे उता मणिराम, आज नरे यता राजनले जितेपछि यता सरे।
राजनले चुनाव पनि जिते, विजय जुलुस पनि अरे। अब त राजन गाममै बसिरहन नि कहाँ मिल्थ्यो र हजुर, काठमाडौँ जाने तर्खर अरे।
ल ल भाउजू, अब ढिला हुन्छ, टिका लगाइदिइहाल्नुहोस् त।
टाढा पुग्नुपर्छ फेरि।
खै निधार यस्तो गर्नु न। ल राम्रोसँग जानु होला।
के हात थाप्नुपर्छ?
पुगेर फोन गर्नु।
म पुग्ने बित्तिकै तिमीलाई फोन गर्छु।
अनि राजनजी सुन्नुहोस् एउटा कुरा, जनताले तपाईँले जति उत्साहका साथ जिताए र अहिले जिम्मेवारी दिएर पठाएका छन्, तपाईँ फेरि उता काठमाडौँतिरै त्यो बिर्सेर फेरि गाउँ बिर्सने काम नगर्नु।
म कहाँ बिर्सिदिन्छु?
ल है ल है युवराज, तिमी छौ, तिम्रो पनि हामीलाई चाहिँ पूर्ण विश्वास छ।
एकदम
गाउँले पनि धेरै आशाहरू राखेका छन् तपाईँप्रति, त्यो चाहिँ नतोड्नु होला है त।
म गाउँलाई धोका दिन्न
ढुक्क
राजनजी।
हजुर दलबहादुरजी, हस्, हस्, म बेला बखतमा फोन गरिरहेको छु।
जनमतको कदर गर्नु होला। मेरो भनाइ यति नै।
ल राम्रोसँग जानुहोस्, गाउँलाई नबिर्सनु होला नि।
राम्रोसँग जानुहोस् अरे, आउँदै पनि गर्नुहोस्।
नमस्ते नमस्ते। ल नमस्कार सबैजना।
दिलु भाइ झन्डै
बस बस, किन ढिला गरे हो?
ढिलो भयो दाइ, आउँदा आउँदा हेर्नु। ल म मङ्गल धुन हान्छु, अब यस्तो टाढा जाने मान्छे साइड त राम्रै पार्न पर्यो नि।
मङ्गल धुन बजाइहाल्छ।
ल ल हुन्छ।
यति राम्रो बजाउँछ, यसको चाहिँ धुन सुनेपछि मनै खान्छ।
अरे बाप रे, रेट्ने चाहिँ हो यसले
बिछोडको बेलामा।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। जनताको नाममा नेपालको सार्वभौम सत्ता।
राजनको पार्टीको बहुमत नआए पनि सरकार बनाउने बारेमा पार्टी अध्यक्षले आफ्ना पार्टीका सबै सांसदसँग कुरा गरे।
हेर्नु साथीहरू, वर्तमान अवस्थामा कुनै पनि पार्टीले बहुमत ल्याएको स्थिति छैन। यस्तो अवस्थामा अब अन्य पार्टीका नेता र उहाँहरूका सांसदहरूसँग पनि मैले कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ हाम्रो नेतृत्वमा सरकार बनाएमा सहमति गर्छौँ भन्नुभएको छ। अब यस्तो स्थितिमा हामी सरकारमा जानु नै ठिक हुन्छ कि के हुन्छ, यहाँहरूले राय दिनु पर्यो।
ठिक समय चाहिँ होइन जस्तो लाग्छ।
हो अध्यक्ष, यो हामी जानु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन मलाई। अब अरूहरूको एजेन्डा पनि हामीले बोक्नुपर्छ, सबैलाई सबै पार्टीहरूसँग मिलेर जाँदाखेरि हाम्रो आफ्नै मात्र योजना त्यो चाहिँ पुरा हुन सक्छ जस्तो लाग्दैन।
ठिक भन्नुभयो विभोरजी, हामीले चाहिँ नि अहिले सरकारमा जानु भनेको अलिअलि पद खाने, मन्त्री खाने, अरू पार्टीकालाई मन्त्री बनाउने, तर जनताको सेवा गर्ने काम चाहिँ हुँदैन।
अध्यक्षज्यू, म चाहिँ हाम्रो उहाँ के अरे मित्रको कुरासँग चाहिँ सहमत छुइनँ। किनभने हामीले भोट माग्दाखेरि जनताहरूलाई यो विकास गर्छौँ त्यो विकास गर्छौँ भनेर हामीले भोट माग्न जितेर आएका छौँ। अब यो हामी विपक्षमा बसेर अहिलेको अवस्थामा त्यो कुरो पुरा हुँदैन। हामी सत्तामा जाने
होइन, अब मौका आएको बेला त जानु पर्यो नि त। हो,
एकछिन साथीहरू, एकछिन उहाँ राजनजी के भन्नुहुन्छ सुनौँ।
मलाई के लाग्छ भने, हुन त म पहिलोचोटि केन्द्रमा आएको मान्छे हुँ, नयाँ मान्छे हुँ, तपाईँहरू अनुभवी मान्छेहरू। मलाई के लाग्छ भने सरकारमा बसे पनि प्रतिपक्षमा बसे पनि महत्त्वपूर्ण कुरा चाहिँ इमान्दारी हो। हामीले इमान्दार भएर आफ्नो कर्तव्य पुरा गर्न सक्छौँ कि सक्दैनौँ, धोका नदिई जनतालाई हामीले बोलेका कुराहरूमाथि अडेर त्यसरी कुरा गर्न सक्छौँ भने यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन, सरकार या प्रतिपक्ष।
सबै धेरैजना सांसदहरूको सरकारमा जानुपर्छ भन्ने राय बुझ्यो र मैले पनि अरू नेताहरूसँग कुरा गर्दाखेरि, अन्य नेताहरू, अरू पार्टीका नेताहरू, उहाँहरू सांसदसँग कुरा गर्दाखेरि उहाँहरूले जुन हामीलाई समर्थन दिने कुराहरू लगभग 80% जति हामीले समर्थन पाइरहेका छौँ। यस्तो स्थितिमा हामीले जनतालाई दिएको बाचा पूरा गर्नलाई पनि सत्तामा गएर काम गर्नुपर्छ र हामी त्यही निर्णय गरेर सत्तामा जाउँ भन्ने अनुरोध गर्छु।
80% चाहिँ हाम्रो पार्टीको सरकार बन्ने सम्भावना छ।
ल गजब भयो नि कि दाजुले मन्त्री पड्काउने होइन, मलाई पनि गजब हुन्छ यसो सांसदको चाहिँ पिए भन्दा मन्त्री
यो राम्रो दिएछन् नै भने त जिम्मेवारीबाट भाग्ने कुरा आउँदैन र मागेर चाहिँ नलिउँ, मागी मागी चाहिँ नगरौँ।
यसमा
अब त्यस्तो भयो भने हाम्रो पार्टीको सरकार बन्यो भने त अलिअलि योजनाहरू यताउता बल गरेर पार्न सकिन्छ,
हजुर, हाम्रो क्षेत्रमा, जिल्लामा।
क्षेत्रमा जिल्लामा के गर्न सकिन्छ अलिअलि सरसल्लाह गरौँ।
हजुर, यो कुरा चाहिँ नि एकदम सही कुरा गर्नुभयो दाइले। त्यो पारिपट्टिको स्कुलमा चाहिँ नि त्यो ऊ छ नि जुन दरबन्दी पाएदेखि राम्रो हुन्थ्यो
दरबन्दी नपुगेको भनेर चाहिँ त्यो चुनावकै बेला पनि भन्थे, त्यो हो।
भन्थे होइन। अनि अर्को कुरा चाहिँ त्यो तुइनको कुरा एकपल्ट दाइले पनि गर्नुभएको थियो नि,
यो हो तुइन, त्यो बच्चाहरूले त्यो तुइन तरेर आएको देख्दा चाहिँ साह्रै विरक्त लाग्छ।
विरक्त लाग्यो साह्रै। अब कति बेला के हुने हो भन्ने डर के जति बेला हो
एउटा झोलुङ्गे नै पुल भए पनि बनाउन सकेदेखि त मजै हुन्थ्यो।
त्यो। अन्त वारिपारी गर्नलाई पनि त्यो स्कुलका बच्चाहरूलाई यति आनन्द हुन्थ्यो हेर्नुहोस्, त्यो त्यसले चाहिँ पनि धेरै सजिलो बनाउँछ मान्छेलाई।
हो हो। अब के यसो गर्ने हौ, सबै गाउँको थाहा हुँदैन।
हजुर हजुर
अब अरू साथीहरूले पनि के के भन्नुहुन्छ होइन, अरू दलका साथीहरू पनि कि एकचोटि गएर उहीँ सल्लाह गर्ने हौ,
हजुर, कुरा त गजब हो त दाइ। अब विपक्षी साथीहरूलाई पनि अरू पार्टीका साथीहरूलाई पनि ट्याक्क भेला गर, नत्र मणिरामजी त अब ओहो उफ्रिहाल्छ नि नत्र।
मणिरामजीहरू सबैलाई राखेर। हो हो,
बरु दाइ यसो गरौँ, च्याप्पै थाहा नदिई जाऊँ,
त्यो पनि हो है।
भाउजूलाई पनि थाहा नदिने।
कामका कुरामा किन पछि पर्ने भनेर राजन र युवराज खबरै नगरी गाउँ गए।
होइन अहिले पानी धेरै परेर हो कि के हो यस्तो झार उम्रेको भनेको क्या धेरै।
त्यही त, यस्तो यो झारले त बर्बाद गर्ने पर्यो।
यो झारले त खै अब खेती गरेर खान नदेला जस्तो छ त।
अलि अँ त नि त्यही भएर त गोड्न लगाएको
जति उखाल्यो
भाउजू उता हेर्नु न, ऊ राजन दाई र युवराज दाई होइन, झोला सोला बोकेर उता हेर्नु न उता।
नि। खै साँच्ची खबरै नगरिकन।
हो राजन दाई नमस्ते।
ए नमस्ते नमस्ते।
त्यति के छ हालखबर अमर?
ए
सेतीले त नमस्कार गरिन नि त मलाई। ए ल भन, नमस्ते नमस्ते।
ल ल त झार गोड्दै गर है, म यता एकछिन दाइसित कुरा गर्दै गर्छु है त।
मिना सन्चै छ भने
अँ सन्चै। अनि के हो त नि तपाईँ यसो खबर त गर्नुपर्छ, कस्तो मान्छे होला।
कहिलेकाहीँ तिमीलाई पनि यसो अचम्ममा पार्दा के बिग्रियो त?
भाउजूलाई चाहिँ चट्ट दाइले के भन्नु भने सरप्राइज दिनु मिना भाउजूलाई भनेर टक्क चाहिँ योजना भयो।
अँ हो नि हुन त। म त कस्तो मलाई त कस्तो विश्वासै लागेन के।
खेतीपाती ठिक छ नि? खेतीपाती ठिक छ?
अँ एकदम राम्रो छ, भर्खर काम गर्दै त्यो भोलि काउलीको बिरुवा लगाउने भनेर।
यो काउलीको बिरुवा त सारिसकेको त्यति राम्रो छैन त, किरा सिरा लागेको जस्तो।
त्यही त युवराज।
अहिले बाबु पानी धेरै पर्यो त्यही भएर बिरुवा त्यति राम्रो भएन कि।
ए भाइ, तिमीलाई त मैले काठमाडौँ लानु हुँदैन थियो कि क्या हो, यहाँ यस्तो मजाले काम गरिरहेको थियो, सबै हेरेको थियौ, के तयार?
हजुर हजुर, होइन तयार, यहीँ बस्नु तयार। ल हो, मेरो गल्ती
फेरि उहाँ मलाई गाह्रो हुन्छ नि त।
अनि के हो दाइ त एकदम दुब्लाउनु भएको त बाबु।
होइन नि त।
अनि तिमी यहाँ छौ, कसले पकाएर खान दिन्छ नि त?
ल
आ पकाएर त मैले दिइरहेको छु हो।
त्यो तिमी पनि कहिले भ्याउँदैनौ नि।
अब कस्तो भने दाइलाई चाहिँ यो देशको ठुलो चिन्ता, त्यही भएर खाना साना छोडेर पुरै योजना गाउँको कहाँनिरबाट कहाँ बाटो छेड्ने,
ल
होइन,
कहाँनिरबाट कहाँ कुलो बनाउने।
होइन हजुर
अब विकास निर्माणको योजनाहरू बनाउनु पर्ने होइन। अब यहाँको योजना काठमाडौँमा बसेर किन बनाउनु, यहाँबाट चुनाव जितेको, यहीँ आएर सबैसँग सरसल्लाह गरेर साथीभाइहरूसँग के खालको योजनाहरू लिएर जाने भनेर सल्लाह गरेर आएको।
हजुर। ए ए ए अँ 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 हजुर अँ अँ ए
भाउजूलाई पनि अब ए मैले त मिटिङ सिटिङ फिक्स गरिसकेको छु।
युवराजले तिमीले सबैतिर फोन सोन गरिसकेको छौ नि?
भाउजूले पनि अब यताउति केही छ भने तपाईँले देखेको
ए ए भनेपछि यो हाम्रो गाउँमा अब के के चाहिन्छन् भन्ने कुराहरू यो अहिले बनाउने।
त्यही त्यही त्यही।
बनाउने। अब भेटघाट भइहाल्यो, म चाहिँ त्यो व्यवस्थापन गर्नुतिर लागिहाल्छु, बैठक सैठक लन्ठाङ मन्ठाङ। अब चाहिँ दाइ अब यसो भाउजूसित धेरै दिनमा भेट्नु, गफसफ गर्नुहोस् होइन
हजुर
लु लु लु
है है त दाइ। ल भाउजू म गएँ
ल ल हुन्छ, बाबु पनि खालि जिस्किने बानी छ क्या एकदम।
ल। हेर्नुहोस् साथीहरू, अब सबैजना तपाईँहरू यहाँ सबै दलका प्रतिनिधिहरू हुनुहुन्छ होइन?
हजुर
अब मणिरामजी पनि हुनुहुन्छ।
छु किन नहुने, म आइहालेँ नि।
त्यही त, यो चाहिँ खास कुरो के हो भने अब के गर्नु पर्यो यहाँ, के गर्न सकिन्छ, सकिने चिजहरू गाउँको लागि क्षेत्रको लागि आवश्यक चिजहरू के छन्, के के गर्नु उचित हुन्छ, यसबारेमा सल्लाह गर्न आएको।
होइन अब होइन, यो लम्बे चौडी कुरो किन चाहियो?
होइन म मणिराम दाइ एकछिन है। यो
म बोल्न पाउँछु कि पाउँदिनँ? पहिलो कुरो के, त्यही भएर त म
ए किन नपाउनु दाइ, बोल्नु न।
त्यही भएर त गाउँमा आउनुभएको उहाँहरू।
भन्छु। अब यहाँ धेरै सोच्न पर्ने कुरै छैन। हाम्रो यो भएको बाटो जुन छ नि, यो लङ्गोटी जस्तो बाटो, एउटा गाडी छिर्न नि गाह्रो छ, बर्खा ठ्याप्पै बन्द हुन्छ।
यो बाटो होइन दाइ, यस्तो नि बाटो।
त्यही त भन्छु, पहिला प्रथम चाहिँ यो बाटोलाई हामीले भूमिगत हिसाबले खोलो चाहिँ तलबाट चाहिँ बाटो ल्याउने गरी 4 लेनको बाटो बनाउनु पर्यो के।
सुरुङवाला बाटो चाहियो भन्नु
मणिरामजी, त्यही
के कुरा गर्नु
गर्नुहुन्छ है?
हेर्नु है, अब हाम्रो यो कुनै ठुलो व्यापारिक केन्द्र पनि होइन, ठुलो सहर पनि होइन, ठुल्ठुला सहरमा त त्यस्ता भूमिगत बाटाहरू छैनन्। अब यहाँ चाहिने कुरो, सक्ने कुरो, एकदमै आधारभूत कुराहरू, आवश्यक कुराहरू पो गर्ने त।
त्यो होइन, त्यो आधारभूत कुरो हो कि होइन?
आफ्नो गाउँको विकास गर्नका लागि त जस्तो बाटो नि त बनाउनु पर्यो नि त।
पहिला बनासी पो विकास हुन्छ त, बाटै यहाँ बसी हुन्छ।
सुन्नु सुन्नु सुन्नु, हामी धेरै महत्त्वाकांक्षी हुन हुन्न होइन?
ल त्यस्ता दावा कुराले हुँदैन क्या।
मैले भनेको कुरो कसो हो? यो कुरो योजना छुटाउनु हुन्न है। यी गर्ने मान्छे हुन् र फोकटामा बोलाएको हामीलाई।
होइन होइन, त्यो गरौँला, त्यो पनि हेर्नु, यसको पनि सीमा छ नि त, एउटा सांसदले कति पैसा पाउँछ आफ्नो क्षेत्रको लागि भन्ने सीमा छ नि त।
होइन, यो मेरो कुरो सुन्नुहोस् पहिला। बालुवामा पानी हाले जस्तो गरेर एउटा बाटो भत्क्यो घरिघरि घरिघरि बनाउने र सबै बजेट जति त्यो बाटो मात्रै त्यही जहिले पनि लौटी जस्तो बाटो बनाउने हो कि एकैचोटि 4 लेनको बाटो बनाउने हो?
यो अलि धेरै महत्वाकांक्षा र नकारात्मक सोचाइ भयो मणिराम दाई, मेरो विचारमा माइन्ड नगर्नु होला होइन। अरू अवसर बाटो मात्रैले विकास हुने पनि होइन, यहाँका मान्छेको जीवन स्तर बदलिन
पहिलो आधारभूत चिज बाटो हो कि होइन मलाई भन्नु पर्यो।
बाटो पनि हो।
पल्लो गाउँको खानेपानी कुरो उठाउन तिमी के हो?
पानी गाउँमा खानेपानीको समस्या
आफ्नै ठाउँमा बजाउनु हामीलाई के भयो?
अनि एउटा
त्यस्तो हुन्छ तपाईँहरू आफ्नो आफ्नो गाउँको मात्रै समस्या, पारी गाउँकोले पारी गाउँ, पल्लो गाउँकोले पल्लो
सबैको कुरा
एउटा कुरा सबैले बोल्न पाउन एकछिन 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 म भन्छु है, मैले कुरा काटे माफ गर्नु होला। सबैले आफ्नो कुरो पालै पालो राखौँ, यहाँ भाँडा भैलो गर्न आएको होइन, हामी ठाउँको विकासको लागि होइन।
योजना बनाउन आएको
त्यसकारण
त्यही त राजन सर। ल अब हामी सबै मिलेर तपाईँलाई जिताएर पठाइयो, अब यहाँ काम हुनुपर्छ, विकासको लागि पठाएको, कुर्सीमा बस्न पठाएको त होइन नि। अब यहाँ कुनै नातावाद कृपावादलाई हेरिँदैन यहाँ। अब यहाँ कसैको भाइ भतिजालाई जागिर दिन यताउति गर्नलाई हेरिँदैन, विकास हुनुपर्छ, निष्पक्ष रूपमा विकास हुनुपर्छ। राजन सर के भन्नुहुन्छ?
मुखमा राम राम बगलीमा छुरा। ती गोपाल त बैठकमा एउटा कुरा बोल्ने, एक्लै भेट्दा अर्कै कुरा बोल्ने मान्छे रहेछन् बा।
अब त्यो छोराले बिए पास त गर्यो, अब गाउँठाउँमा त्यति भनेको पनि केक्का नै भयो अब यसो जागिर सागिरको मेसो मिल्दैन भन्छु राजनजी।
हो नि। हेर्नु नारायणजी, अब म भर्खर भर्खर चुनाव जितेर गएको सांसद, मन्त्री पनि होइन। अब तपाईँ त अब आफ्नै पार्टीको मान्छे होइन, आदर्श बोकेर हिँडेको मान्छे। मेरो कुरो मान्नुहुन्छ भने चाहिँ छोरोलाई एमएसम्म पढाउनु, एमए पढ्यो भने
त्यो त मैले पनि नसोचेको कहाँ। अब पढ्न त पढ्यो, बिए पास गर्यो, अब अगाडि पढ्नलाई अब सबै कुराले प्रभाव पार्ने रहेछ। पढ्ने भन्ने कुरा त जागिर खाए पनि एउटा ठाउँमा टेकेपछि
नारायणजी मेरो पनि गाह्रो छ, मैले पनि अब हाम्रो आदर्श तपाईँलाई थाहा छ, सँगै काम गरेको मान्छे।
आदर्श भन्ने कुरा एक ठाउँमा रहन्छ कि राजनजी, सबै कुरा आदर्शले कहाँ पुग्छ?
हो, तर दिउँसो त अर्कै कुरो गर्नुहुन्थ्यो त नारायणजी।
अब त्यो भिडभाडमा उताको कुरो छुट्टै छ। अब तपाईँ हाम्रो कुरा आन्तरिक कुरा त भइहाल्छ नि राजनजी। अब सपोर्ट यस्तो बेलामा सपोर्ट नगरे अब कहिले गर्ने त? त्यति छोरालाई चाहिँ टेकाउने काम तपाईँको है।
के हो तपाईँ त काठमाडौँबाट आएदेखि त खालि मिटिङ बैठक घुमेको घुमे, आफूलाई एकछिन मलाई मेरो लागि टाइम छैन है।
अब गर्नु के भन त, अब त्यसैको लागि आएको।
अब नेता भएपछि त यस्तो पो हुँदो रहेछ।
तिम्रो लागि त सधैँ समय छ नि, अब तिमीले गरेर त हो नि, मैले त चुनाव उठ्दिनँ भने होइन त, तिमी नै जान्ने पल्टिया थियो धेरै, अब भोग
भो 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 तपाईँ पनि जिस्किनुहुन्छ।
जिस्किनु, तिम्रो लागि त सधैँ समय छ नि।
ल ल,
तर एउटा कुरो चाहिँ साँच्चै विरक्त लाग्यो मलाई। अब
होइन के भएर त्यस्तो?
त्यो मान्छेहरू आउने, कसलाई जागिर, कसलाई पैसा, कसलाई के, कसलाई के, त्यो हाम्रो नारायणजीलाई के भएको हेर त, त्यस्तो राम्रो मान्छे छोरोलाई जागिर लगाइदेऊ भनेर।
अँ त नि के पहिला
अनि यी कार्यकर्ताहरूले नै नेतालाई भ्रष्ट बनाउँदा रहेछन् कि खासमा, आफ्ना मान्छेहरूले नै बिगार्दा रहेछन्।
त्यही त नि, अब पहिला त त्यो नारायण भन्ने त अब राम्रै जस्तो लाग्थ्यो, अब तर अहिले आएर त्यस्तै भएछन् कि अब सबै कुरा थाहा पाउँदा पाउँदै
त्यही त मैले पनि त्यही सोच्थेँ, कति लोभ हुने होला कि मान्छेलाई।
त्यस्तै हो। हेर्नु अब अरू जे जस्तो भए पनि अब तपाईँले चाहिँ त्यस्तो नराम्रो काम चाहिँ कहिल्यै जिन्दगीमा नगर्नु होला है।
तिमीलाई के लाग्छ हामीलाई कसको लागि के गर्नु छ?
होइन
खान पुग्ने सम्पत्ति छ हामीसँग गाउँमा, अनि तिमी र म छौँ दुईजना जम्मा, अनि के चाहिँ गर्नु छ अब?
त्यही त, अब अहिलेसम्म मलाई त हजुरप्रति अब पुरा विश्वास छ होइन। अब पछि गएर अब हेर्नुहोस् बिर्सेर पनि त्यस्तो काम त गर्दै नगर्नु है।
ए मिना,
यदि तपाईँले त्यस्तो गर्नुभयो भने त मिना तपाईँको लागि एकदम नराम्रो हुन्छ है, मैले अहिले भन्दैछु।
तिम्रै पनि विश्वास गुमायो भने त मैले के को लागि गर्नु हो सबै चिजहरू? ए सुन, त्यो कुरो छोड, यो उमेरमा के छुट्टिएर बस्नु हो? काठमाडौँमा यसो बस्ने ठाउँ त घर त होइन, भाडाको भए पनि छ, जाउँ सँगै बसौँ। बुढाबुढी
काठमाडौँ जाने कुरा नगर्नु हजुर त अब आफ्नो काम विशेषले जानै पर्यो। अब म त अब नगई नआउने केही छैन नि, मैले त अब यता हेर्न पर्यो।
के कुरा गर्छौ, छिमेकीहरू कसैलाई दिए भइगयो नि त्यो त खेतीपाती।
ल अब आफूले गरे जस्तो कहाँ हुन्छ त नि है तपाईँ पनि।
एक्लै भएँ क्या म उता,
अब सधैँलाई हो त नि, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ। अब बिचबिचमा त आइराख्नुहुन्छ नि त, कहिलेकाहीँ म पनि आउँला अब त्यस्तै फुर्सद मिलाएर।
गोबरै सोरेर बस।
केही दिन राजन घरमा बस्दा जागिर लगाइदेऊ, यो गरिदेऊ, ऊ गरिदेऊ भन्ने मुन्छेको त ताती नै लाग्यो हजुर।
त्यो पाखरीबाट खानेपानी आयोजना छ नि, त्यसको टेन्डर खोलेको छ।
खोलिसक्यो?
हजुर खोलिसक्यो। तपाईँ अहिले तपाईँ उठ्नु भएर पो जित्नु भएको त न त त्यो ठाउँमा हाम्रो पार्टीको पकड चाहिँ अलिक कम छ।
हजुर।
त्यस कारण हामीले त्यो काम राम्रोसँग गर्न सक्यौँ भने हाम्रो पार्टीको सङ्गठन अलि दह्रो हुने थियो, पार्टीलाई पनि फाइदा हुने, तपाईँलाई हामीलाई पनि फाइदा हुने कारणले तपाईँले चाहिँ त्यसमा भूमिका राम्रो खेलिदिनु पर्यो।
यसो गरौँ त जनकजी, म के प्रक्रिया रहेछ बुझ्छु एकचोटि होइन, त्यहाँ कुरा गर्छु। किनभने तपाईँलाई मैले कुरा गर्दा तपाईँले पहिल्यै राम्रो काम गर्नुभएको छ जिल्लाभरिमा होइन, ठेकापट्टाको कामहरू।
एकदम त्यो कुरो हो।
त्यो गर्दाखेरि मलाई लाग्छ यो सायद भ्रष्टाचार ठहर्दैन होला। म एकचोटि प्रक्रिया बुझ्छु नि त जनकजी, मैले सकेको गर्छु।
ल मेरो छोरालाई विदेश पठाउनु पर्यो, जसरी भए पनि पठाउनु पर्यो।
विदेश विदेशमा पनि पैसा फल्ने रुख हुँदैन हेर्नुहोस् बा। अब यी नेपालमै पनि त काम गर्ने चिजहरू छन् नि त। तरकारी खेती लगाए हुन्छ, फलफुल खेती गरे हुन्छ। अर्काको देशमा दुःख पाउनलाई किन पठाउनुहुन्छ आफ्नो छोरो बुढेसकालमा? त्यो पनि
होइन, अब पैसा कमाउन यहाँ नपुगेर खान बस्न अप्ठ्यारो भएर तपाईँलाई चुनावमा जिताएर संसद बनाएर पठाएपछि छोरालाई यहीँ बसेर काम गर्नुपर्छ भने तपाईँ संसदबाट तपाईँलाई खुइलाएर निकाल्ने। अब जो
बाबा हेर्नु भर्खर बा त्यसो कुरो होइन, सुन्नु न।
होइन, त्यो कुरै नहाल्नु होइन। तपाईँले त संसदमा जिताएर त्यस्तो हुन्छ भने तपाईँहरू माथि गएर कुर्सीमा त्यो उठेर भयो नि, तपाईँलाई तातो पानी हालेर खुइलाएर निकाल्ने कुरो भन्नुभयो।
गन्धर्वको एउटा एल्बम निकाल्ने भनेछु।
तिमीले
हजुर, यसको लागि त्यो केही 60-70 हजार
60-70 हजार त्यत्रो पैसा त मैले हाल्न सक्दिनँ होला। तिमीले पनि अलिअलि जोडजाड गर,
हुन्छ। यसो मैले साथीहरूसित नि भन्छु यसो।
त्यही गाउँमा साथीहरूलाई पनि भन होइन, अलिअलि जोडजाड गर।
हजुर,
म पनि काठमाडौँ गएको बेला बुझ्छु र अलिअलि पैसा मैले सकेको म मद्दत गर्छु नि त तिमीलाई। म यहाँ मिनालाई पनि भनिदिइराख्छु, केही पर्यो भने आएर भाउजूलाई भन्नु तिमीले।
हुन्छ। त्यसो यहाँ एउटा ऊ खुलेछ भन्ने कुरा सुनेको थिएँ, यो राष्ट्रिय के नाच के भन्थे।
हुन्छ त। के हो राष्ट्रिय नाचघर?
हजुर, त्यहाँ एउटा जागिर लगाइदिन नि यसो।
हेर्नुहोस् राजन दाइ, मलाई आज ठुलै समस्या पर्यो के।
ए भवानी भाइ, के तालो तिम्रो यो? बिहान बिहानदेखि जाँड खाएर आउँछौ यसरी?
खा छैन,
खा छैन। वास्तव मुख गनाइरहेको छ, कसरी खा छैन?
त्यसै खा भन्ने र हिजो अस्ति खाएको कुरो होला।
ल ल ल ल भन के भएको?
अब हेर्नुहोस्, मलाई बडो गाह्रो के पर्यो भने अब दिनभरि खायो ओरो काम गरो, अब त्यो बिसाउने ठाउँ छैन, बडो गाह्रो भयो।
भनेको के
पाखा बिसाउँदा ओर्दा मलाई समस्या भएछ, चर्पी छैन।
चर्पी छैन भने? अन्त खाना जाने छौ, बिसाउने ठाउँ बनाउनु चाहिँ जाने छैनौ?
जान्न त जानिएको थिएँ नि, दामले काम गर्दो रहेछ। दाम नभएपछि अब के गर्ने मैले?
दाम अनि के त? अनि मैले के गर्नु पर्यो त अब?
दाम मेसो मिलाएर दाम ल्याएर मलाई चाहिँ चर्पी बनाउन चाहिँ दाम मिलाउन पर्यो।
हेर भाइ, मसँग पैसा फल्ने रुख छैन।
छ भन्ने सुनेको थिएँ मैले, माथि माथिका नेताहरूको त फल्ने रोग छ भन्ने सुनेको थिएँ मैले।
होलान् कोही कोही कोहीका होलान्, मेरा छैनन्। सुन, खान जानेपछि बिसाउने ठाउँ पनि बनाउनु जान्नुपर्छ, त्यो जरुरी चिज हो। एक महिना रक्सी नखाऊ, त्यही पैसाले तिम्रो चर्पी भन्छ। कुरो बुझे?
रक्सी नखाऊ भनेर हुन्छ तपाईँले? अब पैसा दिनु पर्यो, पैसा मेसो मिलाउनु पर्यो।
ए बाबा, मसँग बाँड्ने पैसा कहाँबाट आउँछ? कस्तो कुरो गर्छौ तिमी?
सङ्घ संस्थालाई भनिदिएर ओर के हुन्छ, पैसा मिलाएर चर्पी बनाउँछु नि मैले, चर्पी बनाउँछु।
खाने तिमी, बिसाउने तिमी, बनाइदिने अर्को।
हजुरले हाम्रो छोरीको विवाह गर्नु केटा खोज्नु पर्यो।
हजुर, बहिनीको बिहा गर्ने बेला त भयो। अनि कस्तो के खालको केटा
राम्रो छ, टप छ पढाइमा, देखाइलाई राम्रो छ।
छ? मैले देखाएको छु नि त। हो, तपाईँले चाहिँ कस्तो खोज्नु भएको?
हामीले नेताले पढेको लेखे पढेको सबैभन्दा टप राम्रो चाहिँ नै भएको होइन।
हँसाउनु आमा।
हाँसो अट्ने होइन, हाँसो अटेर भनेको नि होइन।
होइन होइन, मैले आफ्नो दिन सम्झेर हाँसेको।
हजुर
हाम्रो बेलामा अब राजनीति गर्नेहरूलाई छोरी दिन मान्दैनथे, अब अहिले आमा बहिनीको लागि नेता नै ज्वाइँ चाहिन्छ भनेर आउनु पो, त्यो भएर हाँस्यो मलाई।
हजुर, होइन, नेता चाहिँ खोज्नु पर्यो, नेता खोज्नु पर्यो।
किन नेतै किन?
बस गाडी जिप चलाउनु चल्ने गरेर लाने। खेती कमाइ भएकाले दुःख दिन्छ, नेताले दुःख दिन्न।
यो त अलिक गाह्रो कुरो भन्नुभयो आमा।
हामीले जम्मै आएर तपाईँलाई जिताउन हामीले सक्ने, तपाईँले एउटा ज्वाइँ हामीलाई ल्याइदिनु नसक्ने, हामीले भनेको राम्रो ल्याइदिनु पर्यो नि।
त्यो हो। हे भगवान, कसको फोन आयो फेरि? ए।
हजुर सचेतकज्यू नमस्ते।
हेलो
हजुर नमस्ते।
नमस्ते रानजी, कहाँ हुनुहुन्छ तपाईँ?
म त गाउँमा छु त।
अरे यार, यहाँबाट कमसेकम इन्फर्म गरेर जानुपर्छ नि तपाईँ।
होइन, यहाँ त्यस्तै जरुरी पर्यो अनि मैले हतारमा बिर्सिएछु।
ल ल ल ल, बढी कुरा नगर्नुहोस् होइन, तपाईँ तुरुन्त काठमाडौँ हिँड्नुहोस्।
काठमाडौँ हिँड्नु?
अँ हिँडिहाल्नुहोस्, 5 मिनटमा हिँडिहाल्नुहोस् त्यहाँबाट।
किन, के भयो त्यस्तो?
ए अब कहाँ के किन त्यस्तो पछि काठमाडौँ आएर कुरा गरौँ न, अहिले हिँडिहाल्नुहोस्। ल ल ल।
ठाउँ नदिए मनभित्र घोच्नेलाई, उड्न दिनु उडेर सोच्नेलाई, हावा हाम्रै साझा हो। पिंजडाको कोठीमा होइन उसको घर, चरी वनको राजा हो। पिंजडाको कोठीमा होइन उसको घर, चरी वनको राजा हो।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृंखला कथा मिठो सारंगीको राजनको कथा अंक 3। यस अंकका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, सुनिल पोखरेल, देशभक्त खनाल, प्रकाश घिमिरे, खगेन्द्र लामिछाने, दिनेश सापकोटा, बाबुराम भण्डारी, उमेश सरभुजा, दिल्ली प्रसाद आचार्य, दिनेश जीसी, प्रेम केसी, लक्ष्मी थापा मगर, टीकाराम थापा मगर, पवन खड्का, विभोर बराल, ठाकुर अमगाई, सृष्टिराज भण्डारी, बसन्त भट्ट, प्रमिला कटवाल, जानकी चौधरी, भोला सापकोटा, प्रवीण खतिवड़ा, विपिन कार्की, आन्विका गिरी, रमेश सापकोटा, जुक्ति बल्लभ सापकोटा, नवीन शिशिर विक, नारायण प्रसाद पौडेल, रत्नकाली सापकोटा, सुभाष किसान, भीम थापा, गेहेन्द्र बुढाथोकी, देवबहादुर थापा, किस्मत भण्डारी, लालबहादुर भण्डारी, चन्द्रबहादुर भण्डारी, अमित विक र मणिराम पोखरेल। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने। साथमा हुनुहुन्थ्यो भवसागर घिमिरे, आन्विका गिरी र रविन्द्र सिंह बानिया। साथै उत्पादन सहयोगी सृष्टिराज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरिष विक्रम थापा र सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो नाटक युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मिठो सारंगीको भर्खरै प्रसारण गरिएको अंकबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीमा प्रसारण गर्नेछौ। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारंगीको भलाकुसारी, BBC Media Action, Sanepa, Lalitpur, post box number 8975, EPC 2554। त्यस्तै इमेल ठेगाना हो letters letters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिबा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिबा। कार्यक्रम सारंगीको भलाकुसारीमा तपाईको समुदायका समस्या, संघर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईलाई चित्त बुझेका र नबुझेका कुरा,
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारंगीको भलाकुसारी।